हाम्रो जनताको टिभी कन्काई अनलाइन र कन्काई साप्ताहिकमा आज हामी कुरा गर्नको लागि कन्काई नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष रोषनराज पोखरेल हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
वार्ड अध्यक्ष भएको पनि तपाईँ 4 वर्ष 3 वर्ष लगभग पुरा हुन खोजिरहेको छ। कस्तो यो 3 वर्षमा कस्तो अनुभव गरिरहनु भएको छ आफूले यसो विचार गर्नुपर्दा?
म यहाँभन्दा अगाडि चाहिँ एउटा मोटरसाइकल कम्पनीमा सोरुममा काम गर्थेँ। पछि चाहिँ यता निर्वाचन भएर निर्वाचित भइसके पछाडि जनताको काम गर्न पाउँदा म अत्यन्तै खुसी छु। व्यस्त समय म बिताइरहेको छु। व्यस्त बिताउनु नै एउटा चाहिँ नि अब शारीरिक हिसाबले, मानसिक हिसाबले चाहिँ नि मलाई आनन्दित तुल्याएको छ। तपाईँको यो 3 वर्ष लगभग पुग्न लाग्यो। अब असार 21 गते हामी चाहिँ आगामी असार 21 गते हामी 3 वर्ष बिताउनेछौँ। यो 3 वर्षको दौरानमा हामीले चाहिँ जनताका निमित्त प्रतिबद्धता निर्वाचनमा प्रतिबद्धता जनाएका कुराहरू हामी चाहिँ पुरा गर्दै गइरहेका छौँ। बडा आनन्दित छौँ।
तपाईँले 3 वर्षको अवधिमा गर्नुभएका मुख्य मुख्य कामहरू के के हुन्, अलिकति सूची बनाउनु न।
मैले निर्वाचन भएर निर्वाचित भइसकेर चाहिँ आए पछाडि विशेषतः पहिलो वर्ष पूर्वाधार विकासका निमित्त बाटाघाटाहरू सबै धुले थिए। धुले बाटाहरूलाई ग्राभेल गर्ने काम सुरु गऱ्यौँ। आज चाहिँ अब वार्ड नम्बर 1 मा धुले बाटा हामी कहाँ छैनन्। सबै बाटा 100% बाटाहरू चाहिँ हामीले ग्राभेल गरेर सकिसकेका छौँ। अब केही केही बाटाहरू त पिच गर्नका निमित्त लायक बाटाहरू बनाइसकेका छौँ। हामीले चाहिँ 3 वर्षमा लगभग मुख्य मुख्य 4-5 वटा बाटाहरूलाई चाहिँ डिपिआर गरेर प्रदेशमा लगेर दर्ता समेत गराएर मैले आफैले गएर गराएर लिएर आएको छु। त्यो दर्ता नम्बरहरू म चाहिँ नि हजुरहरूलाई दिन पनि सक्छु, मेरै मोबाइलमा सेभ छ, मैले फोटो खिचेर राखेको छु। र एउटा बाटो त्यसमा पोहोर साल चाहिँ प्रदेशको बजेटको किताबमा परेको छ। अरू बाँकी चाहिँ क्रमशः पर्दै जाला भन्ने आशामा छु।
बाटोको मेन कुरा अब खानेपानीको त समस्या देखिएको छ, मिडियाहरू पनि आएको छ, कुरो के हो यो?
1 number ward Kankai ward number 1 खानेपानीका निमित्त अत्यन्तै चाहिँ पीडित वार्ड। पहिले कोसानले दुईटा ट्याङ्कीहरू वार्ड नम्बर 1 मा चाहिँ निर्माण गर्यो। त्यो चाहिँ अब धेरैजसो सार्वजनिक धारा चाहिँ वितरण गर्यो। त्यसमध्ये एउटा चाहिँ बिग्रिएर गयो, पछि अर्को चाहिँ 25-26 घरधुरीले खाइरहेको अहिले अवस्था छ। हामी चाहिँ खानेपानीका निमित्त प्रदेशसँग केन्द्रसँग डेलिगेसन पनि गयौँ कि जामुनबारी खानेपानी आयोजना हामीलाई चाहिँ चाँडोभन्दा चाँडो सञ्चालन गरिदिनु भनेर। पछि चाहिँ बजेट चाहिँ हामीलाई अलि हेपेर हालियो र हामीले त्यो विषयमा चाहिँ आन्दोलन पनि गऱ्यौँ। नगरसभा हामीले चाहिँ 3 घन्टा अवरुद्ध गऱ्यौँ। त्यो अनुसार कमिटमेन्ट पनि भयो, हामी चाहिँ नि 1 करोड 30 लाखको चाहिँ व्यवस्था गर्नेछौँ भनेर। तर हामीलाई चाहिँ त्यो आश्वासनमा मात्रै रह्यो। तथापि आन्दोलन सँगसँगै त्यसको चाहिँ 1 महिनाभित्र चाहिँ बोरिङ गाड्ने त्यहाँ काम भयो। पानी अत्यन्तै राम्रो आएको छ। आजको दिनसम्म आइपुग्दा त्यहाँ चाहिँ तपाईँको ओभरहेड ट्याङ्कीका लागि शिलान्यास भइसकेको अवस्था छ।
भनेपछि त्यो आन्दोलनले काम गर्यो,
काम गरेकै देख्छु म।
1 नम्बर वार्डलाई अलिकति हेपेको हो त?
अनि हेपेकै त भन्न मिल्दैन होला।
जस्तो तपाईँलाई के भन्यो भने खानेपानीको समस्या 1 नम्बरमा धेरै छ, जटिल छ होइन, अरू अरू वार्डमा पनि छन त छ। के तपाईँहरूका समस्या भएको हो कि अरू वार्डले चाहिँ अलिकति त्यस्तो आवाजहरू त्यति नउठाउँदा 1 नम्बर एकदम अगाडि रूपमा आयो, वार्ड अध्यक्षसहित आयो, किन त्यस्तो के पऱ्यो? त्यस्तो अन्याय परेर हो कि अरू वार्डलाई त्यस्तो के भएर के हो, अलिकति बताइनु न।
वार्ड नम्बर 1 मा मैले भनिहालेँ, दुईवटा खानेपानी आयोजना सुरुमा कोसानले बनायो, पछि चाहिँ एउटा आयोजना अहिले पनि 25-26 घरधुरीले खाइरहेको अवस्था छ।
जम्मा 26 घरहरूले खाइरहेको अवस्था छ।
त्यसैलाई हजुर
कति जम्मा जनसङ्ख्या कति कति घर हो यो वार्ड नम्बर 1मा?
जम्मा 922 घरधुरी, अहिले त 25-26 घरधुरीले त्यसले खाइरहेछन्, कलकै पानी खाइरहेछन्।
25 घरले खाइरहेछन्, अरू बाँकी चाहिँ के कलकै पानी हो अहिले पनि?
अहिले भवानी खानेपानीले चाहिँ वितरण गरेर आधा वार्ड नम्बर 1 को आधा भाग जति लगभग भवानी खानेपानीको पानी जडान भइसकेको अवस्था छ।
भने कति घर?
250 घरधुरी जति होलान्।
खानेपानीको समस्या अहिले के सल्भ हुन खोजेको हो कि कहाँ पुगेको छ समस्या चाहिँ? अलिकति
अब शिलान्यास ओभरहेड ट्याङ्की बन्ने अवस्थामा पुगेको छ। सँगसँगै हामी चाहिँ त्यसलाई त्यो ओभरहेड ट्याङ्की बनाउन सँगसँगै पाइपलाइनको पनि व्यवस्था गरिपाऊँ भनेर हामीले चाहिँ विभिन्न चाहिँ निकायसँग सांसदहरू मार्फत निवेदन जाहेर गरेका छौँ। हामीलाई आशा छ त्यो सँगसँगै काम हुने चाहिँ आशा राखेका छौँ।
खानेपानीको लागि वार्डले चाहिँ कस्तो गरेको छ बजेटको लागि, अथवा तत्कालीन रूपमा पनि त के गर्न सकिन्छ नि त, जस्तो कि खानेपानी नआए पनि जिनचक्की हाल्नेदेखि लिएर यस्ता के अरे खानेपानीको लागि चाहिँ केही भाँडाहरू त्यस्तो केही वितरण गर्ने त्यो टाइपको केही वार्डले पनि आफ्नो पहलमा केही गरेको छ?
त्यो गर्न सकेका छैन, हामीसँग बजेट चाहिँ नि अभावको कारणले गर्न सकिरहेको अवस्था छैन।
गर्न सकेको छैन कम्तीले। यहाँ अलिकति म बजेट तपाईँको वार्ड नम्बर 1 को बजेटतिर गएँ। तपाईँ झन्डै 1 करोड रुपियाँको बजेट सिलिङ तपाईँसँग छ र त्यसमा तपाईँले चाहिँ विभिन्न बाटो भनेर नि प्रमुख गरेर झन्डै आधाभन्दा बेसी रकम चाहिँ बाटोमा छुट्याउनु भएको छ। के यो वार्डले पनि अझ यहाँ के छ भने खोलाको लागि पनि हजुरले दुई तिनवटा खोलाको लागि बाघे खोला लगायतका केही खोलाहरूको पनि यसको लागि बजेट छुट्याउनु भएको छ। यो ठुल्ठुलो योजनाहरूमा बजेट छुट्याउनु भन्दा त स्कुलहरू, यही खानेपानीकै पनि कुराहरू, सरसफाइ यस्तोमा वार्डले गरेर त्योदेखि माथिल्ला योजनाहरू चाहिँ तपाईँको सङ्घीय सरकार, नगरपालिका, प्रदेश सरकारलाई चाहिँ गुहार्दा अलि राम्रो हुन्थ्यो कि के यो किन बाध्यता पऱ्यो तपाईँहरूलाई? जस्तो कि वार्डले गरेको बजेट सिलिङमा हेर्दाखेरि तपाईँको चाहिँ अलिकति यो बाटोमा बेसी र खोला पनि बाँध्नुपर्ने अवस्था आयो, किन यसरी आयो अलिकति बताइदिनु यसबारेमा।
यी 1 नम्बर वार्ड विशेषतः चाहिँ पूर्वमा बिरिङ नदी, पश्चिमपट्टि सुरुङ्गा खोला र बिचमा जङ्गलबाट आउने धेरै खहरे खोलाहरू छन्। बाघे, भस्मे, पँधेरे यस्ता चाहिँ नि अजङ्ग नाम गरेका खोलाहरू बहन्छन्। ती खोलाहरूले चाहिँ वर्षेनी हाम्रा चाहिँ उर्वर भूमिहरूलाई चाहिँ बालुवामा परिणत गरिरहेका छन् र तिनलाई चाहिँ अब धेरै ठुलो रकम त हामी छुट्याउन सक्दैनौँ, 1 लाख, 2 लाख, 3 लाख, 5 लाखसम्म छुट्याएर चाहिँ कमसेकम चाहिँ जहाँबाट फुटाउने सम्भावित एरिया हुन्छ त्यसमा चाहिँ हामी कङ्क्रिट वाल गरिरहेका छौँ।
खोलाको लागि 2 लाखले के हुन्छ र? त्यस्तो काम हुन्छ? 2 लाखले त कुरो पुग्छ छोटो रूपमा?
छोटो छोटो रूपमा सानो सानो चाहिँ टुक्रा
यस्तो हुँदैन फेरि थोरै भागमा लगाउँदाखेरि त खोला आउँदाखेरि अझ बेसी क्षति गर्ने अवस्था त्यस्तो हुँदैन। मैले यहाँलाई भन्न खोजेको कुरा के भने खोला नियन्त्रण, ठुल्ठुला बाटो बनाउने काम त नगरपालिकाभन्दा माथिल्लो तहलाई जिम्मा दिएर तपाईँहरूले चाहिँ स्कुलहरूको झ्याल ढोका लगाउनेदेखि लिएर सरसफाइका कुराहरू गर्ने यस्तै समस्या त्यतिर लागेको भए हुँदैन थियो भन्ने
होइन, विद्यालयलाई पनि हामी हेरिरहेकै छौँ। त्यो चाहिँ यो बाघे खोला अन्य खोलालाई चाहिँ नि हामीले हेर्नुपर्ने बाध्यता भएकै कारणले हामीले बजेट हाल्ने गरेका छौँ।
भनेपछि माथिल्लो तहले त्यति तपाईँहरूको सुनाइ नगरेको कारणले तपाईँहरू आफै लागि पर्नु परेको भन्ने कुरा हो।
नदी नालामा यी साना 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 खहरे खोलाहरूलाई त्यति ध्यान दिइरहेको अवस्था देखिँदैन, बाध्यता छ।
अनि वार्डले नै हेर्नु पनि बाध्यता छ सानसाना खोलाहरूको लागि चाहिँ। यो वार्ड नम्बर 1लाई चाहिँ तपाईँको
अब यो बाघे खोलाको विषयमा, यो खोलाको विषयमा म अलिकति भनौँ। बाघे, भस्मे, पँधेरे लगायतका खोलाहरूलाई चाहिँ मैले चाहिँ बिरिङमा लगेर मिसाउनुपर्छ र यो वार्डभित्र त्यो आउन दिनु हुँदैन भनेर चाहिँ मैले चाहिँ एउटा अभियान चालेको छु। त्यसमा सङ्घीय सांसद एलपी सामा पनि लाग्नु भएको छ। उहाँ आफै जङ्गलभित्र 3-4 किलोमिटर आफै हिँडेर सिँचाइको डी र इन्जिनियरलाई लिएर आफै हिँडेर स्थलगत अध्ययन गर्नुभएको छ। यो जङ्गलभित्र म मिलाउँछु, त्यस पछाडिको काम तिम्रो भनेर मलाई जिम्मा लाउनु भएको छ। म त्यसको समिति गठन गरेर सिमानामा चाहिँ अर्जुनधारा नगरपालिका पर्छ, त्यो नगरपालिकासँग पनि समन्वय गरेर त्यो खोलालाई बिरिङतिर लाने योजनामा म लागेको छु। त्यो समिति गठन गर्ने प्रक्रियामा म जुटेको छु।
यो 3 वर्षको अवधिमा तपाईँले गर्न चाहेर तपाईँले घोषणापत्र बनाएको कुराहरूमा कति पर्सेन्ट चाहिँ तपाईँ सफल हुनुभएको छ, कति पर्सेन्ट बाँकी छ, अथवा के छ यो बिचमा के तपाईँको भनाइ के छ यसमा?
हाम्रो सबैभन्दा ठुलो चाहिँ लक्ष्य भनेको सुकुम्बासी अव्यवस्थित बसोबास र सुकुम्बासीलाई चाहिँ व्यवस्थित गर्ने, धनीपुर्जा वितरण गर्ने भनेर हामीले चाहिँ पहिलो बुँदामा भनेका थियौँ।
हजुर,
त्यो बुँदालाई कार्यान्वयन गर्नका निमित्त लगत सङ्कलन एक हिसाबले हामीले सकिसकेका छौँ। फेरि पनि तिन तिनजना प्रत्येक वार्डमा, त्यसमा पनि 1 नम्बर वार्डमा पनि 3जना चाहिँ लगत सङ्कलक चाहिँ गठन गरेर के अरे नियुक्ति गरेर हामीले चाहिँ फेरि वार्डमा चाहिँ जग्गाको यथार्थ विवरण सङ्कलन गर्ने गरी 3जना हामीले नियुक्त गरेका छौँ। र अहिले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारबाट अब चाहिँ त्यो धनी पूर्जा चाहिँ वितरण गरौँ भनेर चाहिँ आयोग केन्द्रदेखि स्थानीय तहसम्म आयोग गठन भएका भोलिपल्ट हामी चाहिँ के अरे धनी पूर्जा दिने अवस्थामा पुग्ने गरी हामी काम गरिरहेका छौँ।
भनेपछि धनी पूर्जाको लागि कानुन पास भएर सुरु हुनेको पहिलो दोस्रो दिनमै तपाईँहरू हात हातमै दिनुहुन्छ, त्यो अवस्था पुग्नुभएको छ।
पहिलो कुरा हात हातमा दिने अवस्थामा हामी पुग्छौँ। प्रदेश नम्बर 1 मा बेलका नगरपालिका र कन्काई नगरपालिका मात्रै यस्तो नगरपालिकाहरू हो जो चाहिँ सुकुम्बासीका निमित्त धनी पूर्जा अव्यवस्थित बसोबासका निमित्त चाहिँ व्यवस्थित बसोबासको व्यवस्था गर्नुपर्छ भनेर लागेका प्रदेश नम्बर 1 का दुईटा मात्रै नगरपालिका हुन्, अरू अगाडि बढेको
कति छन् तपाईँको वार्डमा चाहिँ सुकुम्बासीहरू, त्यस्ता घरहरू धनी पूर्जा पाउनुपर्ने मान्छेहरू सङ्ख्या कति छ लगत राख्नुभएको भन्दा?
मैले सङ्कलन गरिसकेकोमा 504 घरधुरीले चाहिँ त्यो फर्म भर्नु भएको छ। अब त्यो यथार्थ दिनुभएको छ कि छैन त्यो उहाँहरूकै कुरा भयो।
जाँचपात हुन्छ।
फेरि अब हामी सङ्कलक पठाउँछौँ, त्यो ढाँट्न उहाँहरूले पाउनुहुन्न। यथार्थ विवरण दिनुभयो भने, साँचो विवरण दिनुभयो भने त्यो भोलि चाहिँ नै हामीलाई धनी पूर्जा वितरण गर्नमा सहजता हुनेछ भन्ने मलाई लाग्छ।
तपाईँहरूको नगरपालिकाले चाहिँ यो वार्ड नम्बर 1लाई चाहिँ पशुपन्छीको पकेट एरिया भनेर चाहिँ घोषणा गरेको छ कि पशुपन्छीको लागि के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ अलिकति?
पशु पन्छी भन्दा पनि बाख्रा पालन 1 र 2 नम्बर वार्डलाई घोषणा गरे हो।
कति कृषकहरू तपाईँसँग त्यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, कति?
त्यसमा अहिलेसम्म 15 सङ्ख्या मैले ठ्याक्कै म भन्न सक्दिनँ, तर बाख्रा पालन गर्नका निमित्त भनेर 15-16वटा जति फर्म यहाँ दर्तामा आएका छन्।
तिनीहरूलाई कस्तो सहयोग गर्दै हुनुहुन्छ?
अब त्यसमा चाहिँ पालनै गर्नेको सङ्ख्या चाहिँ अब 10-12 चाहिँ त्यो कृषक परिवारले चाहिँ बाख्रा पालन राम्रै गरी, राम्रै व्यवस्थित खोर बनाएर गर्ने गरीको हिसाबमा उहाँहरू लाग्नु भएको छ। र अब त्यसमा चाहिँ अलिकति यही वर्ष मात्रै हो बाख्रा पालनमा धेरैजसो चाहिँ उहाँहरू फर्म दर्ता गर्न आउनुभएको। अब हामीले चाहिँ दिनुपर्दा हामी चाहिँ फर्स्ट सेकेन्ड थर्डको हिसाबले राम्रो उत्कृष्ट गर्ने गरी पुरस्कारको व्यवस्था आगामी वर्षको बजेटबाट गर्ने व्यवस्था गर्ने।
उत्कृष्ट गर्ने होइन, पुरस्कार गर्नुहुन्छ, पुरस्कृत गर्नुहुन्छ होइन? तिनीहरूलाई चाहिँ थप व्यावसायिक बनाउनको लागि त्यसलाई चाहिँ ज्ञान सिपहरू दिने कुराहरूमा त्यस्तो कुराहरूमा बजेटमा कि त्यस्तो केही गर्नुभएको छैन? पकेट एरिया छुट्याइसके पछाडि त केही न केही केही कारणले छुट्याइयो।
यो वर्ष हामीले विशेषतः चाहिँ त्यसरी छुट्याउन सकेनौँ। आगामी वर्षदेखि छुट्याउने चाहिँ सोचाइ राखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
थप कुराहरू के छ वार्डका जनताहरूप्रति तपाईँको चाहिँ अलिकति अब जनताहरूको लागि तपाईँ अलिकति क्रान्तिकारी भएर पनि लाग्नुभएको छ, पानीमा पनि अब देखियो होइन, के छ थप कुराहरू जनताहरू सामु तपाईँ के भन्न चाहनुहुन्छ? के छ योजना आगामी वर्षको, चौथो वर्षको के छ? अहिलेसम्म त सडकमा र खोलामै देखियो धेरै बजेटहरू, अब आगामी दिनमा के हुनसक्छ त?
हजुर, अब विशेष त हामीले शिक्षा स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने। अहिलेको चाहिँ अहिले तत्काल चाहिँ हामीसँग अलिकति स्वास्थ्यमा बजेट छ। यो कोरोना भाइरस चाहिँ यो संसारभरि फैलिरहेको अवस्थामा त्यो रोकथाम गर्नका निमित्त त्यसमा तत्काल हामी 1 नम्बर वार्डभित्र केही न केही पहल गर्ने भनेर यहाँ बैठकको व्यवस्था गरिरहेको छु। र आगामी वर्षका निमित्त विशेष त शिक्षामा म शिक्षाको अलिकति कुरा गरौँ। वार्ड नम्बर 1 मा चाहिँ एउटा मात्रै प्राथमिक विद्यालय छ, जहाँ चाहिँ अत्यन्तै गरिब न्यून आय भएका व्यक्तिहरूको चाहिँ बालबच्चाहरू पढ्नुहुन्छ। त्यो विद्यालयलाई तपाईँको नर्सरीदेखि सुरु गरेर कक्षा 5सम्म छ सो विद्यालय। त्यो विद्यालयलाई चाहिँ हामी अङ्ग्रेजी माध्यम र नेपाली पनि लाई व्यवस्थित गर्ने गरी अगाडि लागेका छौँ र आफै चाहिँ त्यो विद्यालय बनाउनका निमित्त म आफै खोलासम्म गएर गिटी ढुङ्गा बालुवा बोक्ने काम म आफैले पनि गरेको छु। ढुङ्गा लोड गर्ने, ट्रलीमा लोड गर्ने, ल्याएर स्कुल बनाउने काम आफैले गरेको छु। र अब म अस्ति पनि भर्खरै पनि शिक्षा मन्त्री चाहिँ गिरिराजमणि पोखरेलसँग मन्त्रालयमै गएर यो विषयमा कुरा पनि गरेको छु। आश्वासनसम्म प्राप्त गरेको छु, केही न केही गर्छु भनेर। अब हेरौँ उहाँले कति गर्नुहुन्छ। म आगामी वर्षमा आफूले पनि बजेट हालेर त्यो स्कुललाई चाहिँ स्कुलको गुणस्तर सुधार, भौतिक स्कुलको चाहिँ त्यो बिल्डिङ बनाउने काममा चाहिँ अगाडि लागेको छु। कति सफल हुने हुँ। अब
कति विद्यार्थी अध्ययनरत छन् त्यहाँ तपाईँको वार्डको?
विद्यार्थी सङ्ख्या त अत्यन्तै न्यून छ, लगभग 60-65,
65जना। कति कक्षासम्म पढाइ हुन्छ?
5 कक्षासम्म पढाइ हजुर, बाल कक्षा छ।
5, 1 देखि 5सम्म। त्यसमा बाल कक्षा पनि होला। तपाईँको वार्डमा निजी विद्यालय पनि एउटा पनि छैनन्?
छन् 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 नवयुग शिक्षा निकेतन वार्ड नम्बर 1 र मर्निङ ग्लोरी
एउटा कुन विद्यालय छ त्यहाँ? एकमै पर्छ मर्निङ, ए दुईवटा पर्छ। भनेपछि जम्मा तपाईँको सरकारी स्कुलको विद्यार्थी सङ्ख्या 60।
दुईवटा 60 65।
60। किन त्यस्तो दुर्दशा आयो?
अब सबैको चाहिँ यो सामुदायिक विद्यालयप्रतिको चाहिँ नि वितृष्णा, अङ्ग्रेजी पढाउनै पर्छ भन्ने एउटा चाहिँ बाध्यताका कारण सबैले चाहिँ बोर्डिङतिर चाहिँ बच्चाहरू पठाउनुहुन्छ। 45 डिग्रीको घाममा चाहिँ पठाएर यहाँ चाहिँ नि एउटा विद्यार्थीलाई 1600 1700 2000 रुपियाँ तिर्नुहुन्छ। कमसेकम त्यही स्कुलमा 500 रुपियाँ तिर्दिएदेखि ती बच्चाहरू हाई स्कुलमा चाहिँ के अरे त्यही सामुदायिक विद्यालयमा पढेर चाहिँ तपाईँको चाहिँ
तपाईँ त्यो पशुपति प्रावि जुन तपाईँको कुरा गरिरहनु भएको छ, त्यहाँ शिक्षकहरूको सङ्ख्या कति छ?
हजुर
दरबन्दी भएको राहतहरू गरेर कति छ?
त्यहाँ दरबन्दी भएको चाहिँ नि अहिले हेड सर एकजना मात्रै हुनुहुन्छ, अरू बाँकी राहत तपाईँको के भन्छ निजी यस्तै यस्तै क्षेत्रबाट हामी त्यहाँ जम्मा 5जना हुनुहुन्छ।
अरू बाँकी राहत निजी होला गरेर कतिजना हुनुहुन्छ? 5जना हुनुहुन्छ। एकजना शिक्षकको भागमा 10जना विद्यार्थी पनि परेनन्।
परेन,
तपाईँलाई अलिकति मैले के भन्न खोजेँ भने तपाईँ त विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ अहिले, वार्ड अध्यक्ष अध्यक्ष हुने प्रचलन छ, नियम छ होइन त?
अध्यक्ष त होइन, सदस्य
वार्ड अध्यक्ष चाहिँ अध्यक्ष नै हुने अथवा पदेन केही न केही जिम्मेवारी तपाईँको प्रमुख छ।
होइन, विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य।
अब के छ त आगामी वर्षमा? यतिखेर नै यसरी बोलिरहँदाखेरि त्यो चेन्ज के आउँछ अलिकति बताइदिनु न, यो रहन्छ, भिडियो रहन्छ।
म चाहिँ नि अस्ति सरस्वती पूजाभन्दा अगाडिदेखि नै हामीले घर दैलो कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा हामीले चाहिँ विद्यार्थीहरूलाई जति उहाँहरूले चाहिँ पहिले घर दैलो गर्दाखेरि उपस्थित गराउनुहुन्थ्यो त्यसको चाहिँ नि हामीले धेरै पर्सेन्ट स्कुलको चौरीभरि हामीले चाहिँ अभिभावक भेला गऱ्यौँ, विद्यार्थी भेला गऱ्यौँ। र अब आगामी चाहिँ वैशाख 1 गतेदेखि चाहिँ विद्यार्थी चाहिँ बढाउने लक्ष्यका साथ हामी अगाडि लागेका छौँ र त्यहाँ भर्ना अभियान पनि अहिले पनि त्यो सरस्वती पूजादेखि यता चाहिँ बढेको अवस्था देखिन्छ। र त्यसलाई शिक्षाको गुणस्तरका निम्ति मैले अघि पनि भनिहालेँ, म आफू आफै लागेको छु।
भनेपछि अङ्ग्रेजी लगायतका ड्रेस लगायतका कुराहरू
अलिकति चाहिँ नि अङ्ग्रेजी लगायत ड्रेस त चाहिँ नि पहिले पनि हामीले वितरण गरिरहेकै छौँ, र अङ्ग्रेजी शिक्षा लगायत सम्पूर्ण शिक्षा बोर्डिङकै चाहिँ गुणस्तरीय, बोर्डिङकै हिसाबले गुणस्तरीय शिक्षा दिनका निमित्त हामी अगाडि
त्यहाँका शिक्षकहरू पढाउनुहुन्न, विश्वास छैन जनताहरूलाई उहाँ शिक्षकहरूले पढाउनुहुन्छ भनेर, त्यही त हो नि।
अलि अब हामी घर दैलोमा हिँड्दाखेरि अभिभावकले त्यसै भन्नुहुन्छ।
के भन्नु त्यसै भन्नुहुन्छ।
त्यसले गर्दा एकजना चाहिँ मोन्टेसोरीको चाहिँ ट्रेनिङ लिएको शिक्षिका राख्ने मनस्थितिमा हामी पुगेका छौँ। यो चाहिँ
त्यति गरेपछि विद्यार्थीहरू आउँछन्।
हजुर
भनेपछि अर्को के छ लक्ष्य अलिकति बताइदिनु न, आगामी वर्षमा कति हुन्छ विद्यार्थी? 120जना हुन्छन्? 60को डबल, 100जनाको लक्ष्य जम्मा।
100जना पुर्याउने हाम्रो लक्ष्य छ। हजुर
थप कुराहरू के छ तपाईँले भन्नुपर्ने जनताहरूको लागि, के छ अन्तिममा के भन्न चाहनुहुन्छ अलिकति बताइदिनु।
धन्यवाद। अन्तिममा चाहिँ नि वार्ड नम्बर 1 वासी दाजुभाइ दिदीबहिनीहरूलाई अहिले तत्कालीन रूपमा संसारभरि चाहिँ नि अब बढीभन्दा बढी यो चाहिँ नि सामाजिक सञ्जालले हल्ला फिजाइरहे अनुसार यो कोरोना यस्तो चाहिँ नि त्यो हल्ला अनुसार नभएको र आफू सुरक्षित हुन घरभन्दा अत्यावश्यक काममा मात्रै घरभन्दा बाहिर निस्किनु होला र घरमा बस्दा आफू बाहिर कामबाट फर्किँदा हात साबुन पानीले हात अनिवार्य रूपमा जति पटक घरभित्र छिरे पनि साबुन पानीले हात धुनुहोला, हात खुट्टा धुनुहोला। र बाँकी यहाँहरूले आगामी दिनहरूमा जसरी मलाई चाहिँ यो विकास निर्माणको काममा सरसहयोग गरिरहनु भएको छ, त्यस्तो सहयोगको आगामी वर्ष आगामी दिनहरूमा पनि मैले अपेक्षा गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त अध्यक्षज्यू, समय दिइदिनु भयो। जति तपाईँहरू हेरिरहनु भएको छ अहिले जनताको टिभी र कन्काई अनलाइन र कन्काई साप्ताहिकबाट एकमुष्ट रूपमा हामीले यो प्रसारण गरिरहेका छौँ। आजको यस कार्यक्रम यो एपिसोडमा चाहिँ म कार्यक्रम सञ्चालक लीलाराज झापाली पनि यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।